म इन्द्रबहादुर गोरा, भक्तपुर इटाछे 2 मा बस्छु।
ए हो, यसपालिको तमुज्याको तयारी यहाँहरूको टोलमा हुँदैछ होइन?
हजुर,
के छ, यहाँले के कस्तो जिम्मेवारी पुरा गरिदिनुहुन्छ?
मेरो यो मञ्च व्यवस्थापनमा म पनि सदस्य भएको नाताले अनि यहाँ जति आगन्तुकहरू उहाँहरूको लागि व्यवस्थित एउटा पानी पर्ने एकदम सिजन भएछ। पानीबाट बस्ने ग्राहक हाम्रो आगन्तुकलाई पानी नपरोस् भन्ने छाना व्यवस्था हामीले गरेका छौँ।
ए
त्यसलाई भनिन्छ वाटरप्रुफ गरेर होइन, अनि हामीले त्यो हिसाबले बन्दोबस्त गरेका छौँ।
हजुर, भनेपछि यसपालिको दसैँ तमुज्या बनाउने लाग्यो होइन?
अलि त्यसमा बढी आज यसपालि अब कति वर्षपछि हाम्रो यो टोलमा भएकोले गर्दा 5-6 वर्षपछि, सधैँ वर्षमा हुने होइन, यो विशेष प्रोग्राम भयो। त्यही भएर हामी साथीभाइ सबै मिलेर यसलाई प्रायोरिटी, दसैँभन्दा यसलाई प्रायोरिटी हामीले दिएका छौँ।
दसैँभरि यसैमा लाग्नुभयो, जुत्नुभयो होइन?
हजुर, यसपालि अलिक बढी यसैमा ल।
ए के के तयारी भयो त खास?
अब तयारी मञ्चको डेकोरेसन सबै साथीहरूले गरिरहेछन्, करिब करिब सकिसक्यो। भोलि उद्घाटन हो।
11 बजीदेखि सुरु हुन्छ।
हजुर, भोलि 11 बजेदेखि उद्घाटन, 18, 19। अनि यो जुन यता स्टेजभन्दा अगाडि फङ्सन 1000 जना जति गेस्ट आउने हामीले चेयर व्यवस्था, सोफा यिनीहरू मिलाएको छु, त्यो सबै व्यवस्थापन भइसकेको छ।
ए 1000 जनालाई मात्रै यहाँ सिट छ भनौँ होइन?
अनि 1000 जना क्यापेसिटी हामीले चेयर राख्ने भयो। त्योभन्दा अरू चाहिँ यस्ता उभिएर पनि पुरो पछि उठेर पनि हेर्न सकिन्छ।
वरपर बस्न सक्ने भयो,
खुला हाम्रो यो ओपन ठाउँ भएकोले गर्दा पोखरी छ, लुक्स एकदम भ्यू चाहिँ राम्रो छ यहाँ, त्यो भएकोले।
ठाउँ छ, पोखरी छ होइन? जनजाति पुस्तकालयको प्राङ्गणमा होइन?
हजुर, उसको अपोजिट साइडमै छु। ठाउँ चाहिँ एकदम अहिले राम्रो ठाउँ छ यो लोकेसन।
ए ए अब यहाँ मञ्च व्यवस्थापन समितिको संयोजक हिसाबमा 1000 जना पाहुनालाई सत्कार गर्न तयारी गरिरहनु भएको छ होइन?
1000 त्यो होइन, 1000 म्याक्सिमम् अहिले हामीले चेयरको मात्रै गरेका छौँ। अरू चाहिँ सबै बसेर पनि हेर्न, उठेर पनि हेर्न सकिन्छ। ठाउँ त क्यापेसिटी 2000-2500 नै अटिन्छ।
ए
जुन पोखरीमा सबै वरितिर सबै जताततै हेर्न मिल्छ यसमा होइन।
ए
सबैतिर यो कहीँ हाम्रो यो मञ्चलाई छेक्ने छैन, जताबाट हेरे पनि हुने राखेको छ।
हजुर, अब तमुज्या हेर्न आउनेलाई चाहिँ पानीमा रुच्नु परेन होइन?
हजुर, त्यो चाहिँ पऱ्यो एकदम व्यवस्थित, त्यो चाहिँ पानीमा आए पनि जति अहिलेसम्म त्यो हिसाबले रहेको छ।
ए अनि त्यसपछि अतिथि सत्कार भनेपछि मञ्च व्यवस्थापनको लागि छुट्टै विभिन्न त्यो समितिहरू बनाएको छ होइन?
त्यो हजुर, सबभन्दा मेरो पार्टमा यो उसको यो भयो।
सबैले आफ्नो जिम्मेवारी पुरा गरिदिन्छ।
हाम्रो साथीहरू अतिथिहरूको अर्को मेन आउने महानुभावहरूको अर्कै साथी ग्रुपहरूले गर्छ। मेरो चाहिँ यता यो उसको व्यवस्थापन मात्रै मैले हेर्नुपर्ने पर्छ।
ए ल, यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।